नमस्कार, म अर्जुन खतिवडा, तपाईहरुलाई स्वागत छ आजको यस कक्षामा। आज हामी कक्षा 11 को गणित विषयमा रहेको पाठ कम्प्लेक्स नम्बर्सबाट पोलार फर्म अफ कम्प्लेक्स नम्बर्सको बारेमा छलफल गर्नेछौँ। ल अब कक्षा सुरु गरौँ है त।
Polar form of complex number. र पहिला पोलर फर्म बुझ्नुभन्दा पनि पहिला एउटा कम्प्लेक्स नम्बर लिउँ, कम्प्लेक्स नम्बर। अहिले युजुअली हामीले कम्प्लेक्स नम्बर भन्ने बित्तिकै कस्तो फर्ममा लिन्छौँ, x plus iy फर्ममा लिन्छौँ हैन, x plus iy फर्ममा लिन्छौँ। र यसलाई हामीले कम्प्लेक्स प्लेनमा कसरी प्लट गर्छौँ त भन्दाखेरि मानौ हामीसँग कम्प्लेक्स प्लेन छ र यसमा हामीले यो एक्सिसलाई हामी के भन्छौँ, इमेजिनेरी एक्सिस भन्छौँ, यो एक्सिसलाई के भन्छौँ, रियल एक्सिस। र बेसिकली इमेजिनेरी पार्ट जुन हुन्छ कम्प्लेक्स नम्बरको त्यो हामी यता प्लट गर्छौँ हैन, यता मार्क गर्छौँ। अनि रियल पार्ट जुन हुन्छ रियल पार्ट चाहिँ यहाँ मार्क गर्छौँ। फर इक्जाम्पल यो x plus y भनेको यहाँ कतै हुने भयो कि x plus iy, यो भयो नर्मल कम्प्लेक्स नम्बर लेख्ने तरिका जुन कम्प्लेक्स प्लेनमा छ। एउटा इक्जाम्पलको लागि जस्तै मानौ 2 प्लस 3i लेख्नु पर्यो भने यो रियल पार्ट भयो हैन, यो रियल पार्ट, अनि रियल पार्टलाई यसरी लेखौँ रियल पार्ट, अनि यो के भयो इमेजिनेरी पार्ट। अब यसलाई प्लट गर्दा कसरी गर्छौँ त, यो रियल पार्ट भनेको 2 छ त्यो यतापट्टि आउँछ है, यो x, अनि इमेजिनेरी पार्ट भनेको कता जान्छ, 3 भनेको माथितिर जाने भयो, भनेपछि लगभग यहाँनिर हुने है। सो यो के भयो त 2 प्लस 3i भन्ने चाहिँ यो पोइन्ट भयो है। यसरी हामी प्लट गर्छौँ युजली। अब यो कुरालाई नै हामीले अब कम्प्लेक्स नम्बरलाई x plus iy मै लेख्नुपर्छ भन्ने छैन, र अर्को फर्म छ त्यो फर्मलाई नै हामी के भन्छौँ, पोलर फर्म भन्छौँ। अब पोलर फर्ममा के हुन्छ त, x र y को टर्म्समा हामी लेख्दैनौँ है, x र y को टर्म्समा लेख्दैनौँ, के को टर्म्समा लेख्छौँ त भन्दा थिटा र r है। यो थिटा र r के हो, कसरी निकाल्ने म यसको बारेमा छलफल गर्छु। र पहिला एउटा कम्प्लेक्स नम्बर लिउँ, के को बारेमा काम गर्छौँ, पोलर फर्म है, polar form of complex number. माथि पनि लेख्नु चाहिँ लेखेको छ हामीले, तर ठिकै छ, कम्प्लेक्स नम्बर। अब लेट कम्प्लेक्स नम्बर लिउँ जुन युजुअल छ त्यो x plus iy हामीले सधैँ लिने complex number, be a complex number, complex number. अब हामीले नर्मल्ली यो केमा युज गर्थ्यौँ, प्लट गर्थ्यौँ, कम्प्लेक्स प्लेनमा प्लट गर्थ्यौँ होइन। अब अर्को मैले अघि भनेको जस्तो, जस्तै let theta be the angle in the standard position, in the standard position भनेको के हो त्यो म भन्छु है। स्ट्यान्डर्ड पोजिसन विथ OP, पहिला डायग्राम बनाउँछु, क्लियर हुन्छ होला। O भनेको यहाँ भइहाल्यो होइन, अनि यो x र y coordinate जस्तो भइहाल्यो। अब एउटा मानौ पोइन्ट छ, यो केसमा मानौ P भन्ने पोइन्ट लियौँ, यो पोइन्टलाई चाहिँ P लियो भने P XY को टर्म्समा रिप्रेजेन्ट गर्ने हो होइन। कम्प्लेक्सै प्लेन भए पनि हामीले XY लेखेर काम गर्न सक्छौँ, यो पनि x plus iy नै हो। अब यो जुन डिस्टेन्स छ P को कहाँबाट, ओरिजिनबाट, र यो OP को कुरा गर्दैछौँ है, with the position OP. And standard angle भनेको चाहिँ कुन हो त, यो एङ्गललाई चाहिँ स्ट्यान्डर्ड एङ्गल भन्छौँ हामी है। यहाँ भनेको एउटा कुनै कम्प्लेक्स नम्बर छ भने त्यो कम्प्लेक्स नम्बरको डिस्टेन्स कहाँबाट, ओरिजिनबाट है। अनि अर्को भनेको त्यो जुन लाइन छ, जुन लेन्थ छ, जुन हामीले यो लाइन ड्र गरेको छ O र P सँग जोड्ने, त्यो लाइनले बनाएको एङ्गल कोसँग, एक्स एक्सिससँग, with respect to x axis, positive direction of x axis भनौँ न है। त्यो हुँदाखेरि चाहिँ यो एङ्गल चाहिँ त्यो थिटा हो। अब यति हो भने हामीले इमेजिनेरी लाइन ड्र गरौँ। यहाँ के हुन्छ त भन्दाखेरि यो फर्स्ट कोअर्डिनेट x छ भने यो डिस्टेन्स कति हुन्छ त, यो डिस्टेन्स भनेको x हुने भयो हैन। अनि सेकेन्ड कोअर्डिनेट y छ, कोअर्डिनेट भनौँ न, कोअर्डिनेट y छ भने यो डिस्टेन्स के हुने भयो त, यो पर्टिकुलर डिस्टेन्स के हुने भयो, y हुने भयो। भनेको यो x, यो y, अनि यो चाहिँ के हुने भयो त, थिटा हुने भयो। अब हामीले म यहाँ अलिकति कम्प्लिट पनि गर्छु, के छ भने OP as P as its terminal arm R be the length of the line segment। मैले यहाँ प्रपर डेफिनेसनै लेखेको छु है। यो डेफिनेसन चाहिँ किन चाहियो भने एक्सप्लेन गर्नुपर्दा हामीलाई प्रपर डेफिनेसन युज गरेको चाहिँ एकदम राम्रो हुन्छ। ओके, सो यो यहाँसम्म हामीले बुझिसक्यौँ, यो के के नाम मात्र दिएको, आर भनेको यो पर्टिकुलर लेन्थलाई भनेको होइन, अनि थिटा भनेको बुझिहाल्यौँ। सो are र थिटा भन्ने क्लियर भयो। तर अब हामीसँग के क्वेसन हुनसक्छ भने अब हामीसँग कुनै कम्प्लेक्स नम्बर दिएको छ x plus iy, अब यसलाई कसरी आर र थिटाको फर्ममा लेख्ने त, त्यो क्वेसन हुनसक्छ। त्यो तरिका चाहिँ हामी हेर्छौँ है। अब पहिला let's derive that होइन। डिराइभ गर्नुको लागि what we can do is यो जुन यो त पर्पेन्डिकुलर लाइन हो होइन, यो हामीले जुन प्रोजेक्सन बनाएको छ यो पर्पेन्डिकुलर लाइन हुन्छ। अब यो पर्पेन्डिकुलर हो भने यो जुन ट्रायङ्गल देखिरहनु भएको छ यो ट्रायङ्गल। यो ट्रायङ्गल के भयो त? Right angle triangle. Right angle triangle हुने बित्तिकै हामीले के गर्न सक्छौँ? सिम्पल फर्मुला युज गर्न सक्छौँ, त्यो भनेको कस थिटा है। फ्रम the figure यो एङ्गल थिटा हो भने कस थिटा भनेको कति हुन्छ? कस थिटा यो भनेको बी अपन एच हो। बी भनेको के हो त यहाँ यो केसमा हेर्नु भने यो के हो? एक्स हो हैन। सो एक्स भइहाल्यो डिभाइडेड बाई एच, हाइपोटेनस भनेको के हो त? आर हो, त्यसैले आर लेख्यो। अब यसलाई मल्टिप्लाई गर्दा के आउँछ त? R cos theta is equals to x आउने भयो र यसलाई नै फेरि फ्लिप गरेर लेख्दाखेरि x is equals to r cos theta, एउटा रिलेसन आयो हामी आर थिटा र एक्ससँग। अब यसै गरी हामी वाइसँग निकाल्छौँ। अगेन कस थिटा भनेको बी अपन एच भयो। यसरी हामी साइन थिटा निकाल्छौँ। सो साइन थिटा भनेको के भयो? पी बाई एच हैन। पी बाई एच, पी भनेको हाम्रो यहाँ फिगरमा हेरौँ के छ? वाई छ हैन। सो त्यसैले वाई लेख्छौँ हामी, वाई डिभाइडेड बाई एच भनेको त अघिकै सेम हो, आर हो नि त हैन, आर लेख्यौँ। अब यसलाई पनि मल्टिप्लाई गरौँ अघि जस्तो, यो यहाँ छ, यसलाई योसँग मल्टिप्लाई गर्ने हो र यो के हुन्छ? R sine theta, r sine theta is equals to y। र यसलाई फेरि रिअर्डर गरेर लेख्दाखेरि वाइलाई यतापट्टि लेफ्टपट्टि लेख्दाखेरि आर साइन थिटा भनेपछि के पायो त हामीले भन्दाखेरि therefore x is equals to r cos theta अनि y is equals to r sine theta। यो चाहिँ हामीले के पायौँ त? Relation between r x y theta यतिको भयो हैन। तर अब यही जुन युज गरेर जुन हामीले एक्स र वाइ निकालेको छौँ त्यसलाई नै युज गरेर अब कम्प्लेक्स नम्बर कस्तो हुन्छ त त्यो हेरौँ एकपल्ट। अघि हामीले लिएको थियो we have z is equals to x plus iy हैन, यो थियो हामीसँग। अब x को ठाउँमा r cos theta राख्दाखेरि r cos theta लेख्नु पर्यो, प्लस y को ठाउँमा r sin theta, y को ठाउँमा r sin theta, यहाँ i पनि छ है, त्यसैले i पनि लेखौँ, यहाँ मैले i लेख्छु। र यो दुईटामै एउटा कमन देखिरहेछ, त्यो r छ हैन, r common भएको हुनाले के लेख्न सक्यौँ? cos theta plus I sin theta अनि z is equals to which implies यहाँ z लेखौँ, therefore z is equals to के हुने भयो त? R cos theta plus I sin theta, where r is equals to root over x square plus y square, y is equals to भयो tan inverse। यहाँसम्म त हामीले सबै बुझ्यौँ यहाँसम्म, तर यो कसरी आयो त? अब r is equals to square root of x square plus y square कसरी आयो भन्दाखेरि हामी यसलाई पनि डिराइभ गरेर हेरौँ। यसलाई कसरी डिराइभ गर्न सकिन्छ भन्दाखेरि यो इक्वेसन लियौँ, यसलाई इक्वेसन नम्बर 1 बनाऊ, यसलाई इक्वेसन नम्बर 2 बनाऊ है। अब फ्रम यसलाई कसरी लेख्न सकिन्छ भने squaring equation 1 and 2, squaring equation 1 and 2 and adding, squaring both equation 1 and 2 and adding भनेको दुईटैको हामीले स्क्वायर निकाल्छौँ अनि एड गर्छौँ। x square, यो यसको स्क्वायर निकाल्दाखेरि के हुन्छ? x square left hand साइडमा is equals to के हुन्छ त? r square, यहाँबाट r square cos square theta, r square cos square theta। अब त्यसै गरी यतापट्टि यसलाई स्क्वायर गर्दाखेरि y square is equals to r square sin square theta, r square sin square theta भयो। तर हामीले यहाँ के भनेको छौँ? Squaring equation 1 and 2 and adding together। त्यसैले यो लेखिरहनु परेन हैन, हामी डाइरेक्ट यो र यो एड गर्छौँ। त्यो भनेको x square plus y square, x square plus y square is equals to यतापट्टि पनि राइट ह्यान्ड साइड पनि जोड्नु पर्यो, r square cos square theta plus r square sin square theta। के गर्यो हामीले सिम्पली एड गरिदियौँ, left hand side left hand side add भयो, right hand side right hand side के भयो? एड भयो है। अब यति भएपछि अब हामी के लेख्न सक्यौँ? X square plus y square is equals to दुइटैमा r square common छ, r square लिँदाखेरि कमन लिँदाखेरि cos square theta plus sin square theta हुने भयो र cos square theta plus sin square theta भनेको के हो त? 1 हो, r square into 1। Ultimately के हुने भयो त? यहाँ पनि x square plus y square हुने भयो अनि which implies r square is equals to x square plus y square। Therefore r is equals to के हुने भयो त? Square root of x square plus y square। र यसरी हामी के गर्न सक्छौँ? यो इक्वेसन पनि के गर्न सक्यौँ? डिराइभ गर्न सक्यौँ। भन्नुको मतलब मानौँ हामीलाई x र y दिएको छ भनेको एउटा कुनै कम्प्लेक्स नम्बर दिएको छ 2 प्लस 3i भन्ने दिएको छ भने योबाट x निकाल्नु पर्यो। x भनेको कति हुने भयो त? 2 हुने भयो। यो भनेको y, y भनेको 3 हुने भयो। x पनि थाहा छ, y पनि थाहा छ भनेपछि यहाँ राखिदिएपछि के भयो त? हामीले r पाउँछौँ है। सो यो एउटा टेक्निक भयो जुन यो फर्मुलाबाट हामीले युज गर्न सक्छौँ। र अब अर्को भनेको theta is equals to tan inverse y by x पनि हामीले निकालेको छौँ, यहाँ लेखेको छौँ, यसलाई पनि प्रुभ गरौँ। यसलाई कसरी प्रुभ गर्न सक्छौँ भन्दाखेरि अब फेरि इक्वेसन 1 र 2 नै लिने, डिभाइडिङ हामीलाई यसलाई एक स्टेप माथि लगेर हेर्दाखेरि के हुन्छ भन्दाखेरि यो tan theta is equals to y upon x हुन्छ है। यो tan inverse यतापट्टि छ, यतापट्टि दुइटैपट्टि tan इन्भर्सले हामीले काम गर्दाखेरि अपरेट गर्दाखेरि के हुन्छ त, यतापट्टि tan theta is equals to y upon x। अब हाम्रो माथिको इक्वेसनमा हेऱ्यो भने r sin theta पनि छ, r cos theta पनि छ, दुईटालाई डिभाइड गऱ्यो भने के पाउँछौँ हामीले, r r cancel भएर tan theta पाउँछ है। tan theta पाएपछि राइट ह्यान्ड साइडमा अभियसली y upon x पाउँछ भनेपछि डिभाइडिङ इक्वेसन 2 by 1 है। म त्यही लेख्छु, dividing equation 2 by 1। Second इक्वेसनलाई फर्स्ट इक्वेसनले डिभाइड गर्दाखेरि के आउँछ त, सेकेन्ड इक्वेसन भनेको यो छ, यसलाई लेखौँ पहिला, y is equals to r sin, color change गरौँ होला, y is equals to r sin theta divided by, दुईटैपट्टि individual divide गर्नु पर्यो, y divided by कहाँ छ, यहाँ छ, y divided by x is equals to r cos theta छ हैन। भनेपछि यहाँनिर x हुन्छ, यहाँनिर चाहिँ r cos theta हुने भयो, which implies यो त y upon x नै हुने भयो, is equals to r r cancel भयो, sin theta upon cos theta भनेको के हुन्छ त, tan theta। अनि यसलाई फेरि हामीले यतापट्टि लेख्दाखेरि y upon x हुन्छ, then finally we'll get theta is equals to tan inverse y upon x। अब यति भइसकेपछि अब हामीले के भन्न सक्छौँ भने जुन यो r भन्ने छ, r लाई चाहिँ हामीले के भन्न सक्छौँ, मोडुलसलाई यसरी डिनोट पनि गर्न सक्छौँ, modulus of z, modulus of z and theta is angle between, sorry यसको पनि नाम चाहिँ लेखौँ होला, and theta is, थिटालाई चाहिँ के भन्छ, ए r लाई मोडुलस भन्छ अनि थिटालाई चाहिँ के भन्छ भन्दाखेरि amplitude or the argument of z। यसलाई लेख्दा चाहिँ कसरी लेख्छौँ, AMP z लेख्छौँ है लेख्दाखेरि, नभए चाहिँ ARG पनि लेख्छौँ, आर्गुमेन्ट z। र यसलाई हामी मोडुलस भन्छौँ r लाई, यो r लाई, अनि थिटालाई के भन्छौँ, एम्प्लिट्युड आर्गुमेन्ट। लेख्दा कसरी लेख्छौँ, amplitude of z, argument of z, complex number z। And अब यसलाई नै हामीले जुन भनेपछि हाम्रो कम्प्लेक्स नम्बर के भयो त, अघि हामीले यहाँ भनेको थियौँ यो इक्वेसन नम्बर, यसलाई स्टार बनाइदिउँ है, इक्वेसन नम्बर स्टार। यो त हामीले के लेख्यौँ, जेडलाई कम्प्लेक्स नम्बरलाई पोलार फर्ममा कन्भर्ट गऱ्यौँ, r cos theta plus I sin थिटामा लेख्ने बित्तिकै के भयो, यो पोलार फर्ममा भयो। अब यो पोलार फर्मलाई अझै जेनरलाइज गर्न सक्छौँ हामीले, त्यो के हो भने z is equals to in general form z is equals to r cos theta थियो नर्मल्ली हाम्रोमा हैन, जेनरल फर्म भएपछि चाहिँ के लेख्छौँ हामीले, theta plus 2n pi, theta plus 2n pi general form भयो, plus I sin theta plus 2n pi, यो ब्राकेट हामीले यसरी लाउनु पर्यो। If theta is in, यो यसरी चाहिँ कति बेला लेख्छौँ हामीले, if theta is in radian, radian भनेको जस्तै pi by 6 pi by 2 फर्ममा दिएको छ भने हामीले यो फर्मुला युज गर्नु पऱ्यो, नभए चाहिँ कुन चाहिँ फर्मुला अरू कुन चाहिँ फर्म युज गर्ने भन्दाखेरि r same नै हो उनीहरूलाई चाहिँ cos theta plus यो जुन 2 पाईको ठाउँमा हामीले 360 लेख्ने हो बेसिकली हैन। सो यो कसरी लेख्ने भने n into 360 degree n लेख्दा पनि हुन्छ है, plus I sin theta plus n into 360 degree if theta is in degree, n is an integer, n is an integer, n चाहिँ यहाँ पनि त्यही हो है, n is an integer same हुन्छ है माथि पनि n चाहिँ। अब हामी एउटा क्वेसन सल्भ गर्छौँ, त्यो के हो भने पोलार फर्ममा कसरी लाने है। Express 2 plus 2 root 3 I in the polar form.
Represent the number, यसमा के छ भने अझै 10 क्वेसन पनि छ। Represent the complex number in the complex plane. यसको सल्युसन हेरौँ। सल्युसनमा के हुन्छ भने let 2 plus 2 root 3 i जुन क्वेसन छ 2 plus 2 root 3 i is equals to r cos theta plus I sin theta, जुन हाम्रो पोलर फर्म भयो, हामीले यो कम्पेयर गर्यौँ। अब हामीले के गर्नु छ भने हामीले r र थीटाको भ्यालु चाहिँ खोज्नु पर्यो हैन। R र थीटाको भ्यालु खोजेपछि हाम्रो एन्सर सकियो। अब therefore यसलाई के लेख्नु भने comparing real and imaginary part we get जस्तै यो रियल पार्ट भयो यति हैन। त्यसैले 2 is equals to हामीले के लेख्न सक्छौँ, 2 is equals to r cos theta, 2 is equals to r cos theta भयो हैन। अनि त्यसरी नै यहाँबाट 2 root 3 is equals to यो r पनि छ, भित्र गएर मल्टिप्लाई हुँदाखेरि r sin theta हुने भयो हैन। त्यसैले 2 root 3 is equals to r sin theta हुने भयो। अब हामीले अघि जसरी फर्मुला निकाल्दाखेरि युज गरेको थियो जुन टेक्निक, त्यही नै टेक्निक युज गर्छौँ। त्यो के भने स्क्वायरिङ बोथ साइड हैन, अनि एड गर्दाखेरि के आउँछ त भन्दाखेरि हामीले डाइरेक्ट फर्मुला युज गर्दा पनि हुन्छ। Therefore r is equals to square root of हामीले के भन्न सक्छौँ, x square plus y square हैन। अब यसमा x भनेको यहाँ 2 छ अनि 2 root 3 छ हैन। 2 छ भने चाहिँ 2 square plus 2 root 3 whole square. यसलाई हामी क्यालकुलेट गरौँ। क्यालकुलेट गर्दा कति आउँछ, 4 प्लस 2 root 3 को होल स्क्वायर भनेको कति हुन्छ त, 2 root 3 into 2 root 3 भनेको त हो हैन। होल स्क्वायर भनेको 2 इन्टु 2 त्यो नै 4 हुने भयो, रुट 3 root 3 भनेको कति हुने भयो, 3 हुने भयो। सो 4 इन्टु 3 भनेको 12 हुने भयो। त्यसैले यहाँनिर कति हुन्छ, root over 16, root over 16 भनेको 4 हो। हामीले प्लस माइनस चाहिँ लिँदैनौँ किनभने यो लेन्थ भएको हुनाले है, पोजिटिभ मात्र लिन्छौँ आर को भ्यालु। अब माथिबाट हेरौँ, यहाँबाट यसलाई के बनाउँ, इक्वेसन नम्बर 1, यसलाई इक्वेसन नम्बर 2 बनाउँ। अनि हामीसँग आर चाहिँ हामीले पाइसक्यौँ है। अब थीटाको भ्यालु निकाल्नु छ। From 1 and 2 we get cos theta is equals to 1 upon 2, sin theta is equals to root 3 upon 2। र यो दुईटै केसमा के भयो त, theta is equals to 60 degree। यहाँ पनि के हुन्छ त, theta is equals to 60 degree नै हुन्छ। Therefore theta पनि पाइहाल्यो हामीले, r पनि पाइहाल्यो। Therefore 2 plus हाम्रो जुन कम्प्लेक्स नम्बर थियो यहाँ हामीले के भनेको छौँ भन्दाखेरि 2 plus root 3 i भनेको चाहिँ r cos theta plus I sin theta हो। त्यसैले सिम्पली हामीले के गर्नु पर्यो, रिप्लेस गरिदिनु पर्यो। 2 plus 2 root 3 i is equals to r भनेको 2 अनि सरी r भनेको कति छ, 4 छ। R भनेको 4, यहाँबाट हेरौँ यहाँ छ 4, r भनेको 4 अनि cos theta भनेको 60 डिग्री छ, 60 degree plus I sin 60 degree छ, I sin 60 degree. यो नै के भयो त, is the required polar form, required polar form. र क्वेसनमा अर्को के पनि भनेको थियो भने represent the complex number in complex plane, जुन हामीले यो पोलर फर्ममा पाएको छ त्यो पोलर फर्मलाई चाहिँ हामीले केमा पनि देखाउनु पर्यो, कम्प्लेक्स प्लेनमा देखाउनु पर्यो। बेसिकली थिटा र आर बनाएर हामीले एउटा डायग्राम बनाउनु पर्यो। र यसमा के हुने भयो त, 60 डिग्री भनेको लगभग यति यति जति हुन्छ हैन, 60 डिग्री भइहाल्यो। अनि यहाँनिर हामीले के लेख्नु पर्यो, यो एङ्गल भनेको कति रहेछ त, 60 डिग्री रहेछ। अनि यो आर, यो लेन्थ आर भनेको चाहिँ कति हो त, 4 हो हैन। अनि यो चाहिँ हाम्रो के हो, यो पोइन्टलाई चाहिँ हामीले आर थिटाले रिप्रेजेन्ट गर्न सक्छौँ। मानौ हाम्रो कम्प्लेक्स नम्बर पी हो भने PR theta हैन, आर थिटा भनेको कति छ, हामीले आर भनेको 4 छ अनि थिटा भनेको कति छ त, 60 डिग्री छ। यसलाई हामीले रेडियनमा पनि लेख्न सक्छौँ हैन। सो रेडियनमा लेख्यो भने के हुन्छ त भन्दाखेरि पाई बाई 3 हुन्छ हैन, पाई बाई 3, यहाँ पनि पाई बाई 3 हामीले लेख्न सक्छौँ। र यो नै के भयो त, यसको रिप्रेजेन्टेसन भयो, ग्राफ भयो भनौँ न है। र यसलाई पी नै मान्दा पनि भइहाल्यो। यसरी चाहिँ हामीले यो क्वेसनलाई सल्भ गर्न सक्छौँ। र अब हामी यो कक्षाको अन्ततिर आइपुग्यौँ।
तपाईँहरूलाई केही गृह कार्य दिँदैछु। होमवर्कमा छ express the following complex numbers in the polar form. पहिलो छ 2 plus 2i, सेकेन्डमा छ I minus root 3, अनि थर्डमा छ root 3 plus I। र यी भए गृह कार्यहरू। र अब हामी कक्षाको अन्तमा आइपुग्यौँ। र जाँदा जाँदै यदि तपाईँहरूलाई यस पाठ सम्बन्धी केही सल्लाह सुझाव या केही गुनासो भए तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो सम्पर्क ठेगाना रहेको छ learning@deerwork.edu.np। धन्यवाद।